ह्याप्पी होली। अनि आज
खत्रै होली खेलेको छु। लालीगुराँस चुडायो भनेर कति गाली गर्नुभएको छ है। मेरो ट्याक्क नआउँछ। हाँसो लाग्यो मलाई त अहिले त। हिँड्न रोकेर पो त।
Hello everyone, good morning, welcome or welcome back to my channel. It's me Bina अनि यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ पहाड होली रहेको छ, सो सबैलाई ह्याप्पी होली। अनि आज चाहिँ हामी बज्नलाई त यहाँ 9 बजिसक्यो है, ठ्याक्कै 9 बज्न आँट्यो। अनि छिम्केश्वरी मन्दिर चाहिँ जान लागेको। अब हेर्दै गर्नु न के कस्तो हुन्छ, कसरी जान्छन्, के के छ होइन। जान त म पहिला एकपटक गइसकेको छु, सो अघिल्लो वर्षै होला सायद गएको हो, तर रमाइलो चाहिँ लाग्छ। त्यहाँ लालीगुराँसहरू हेर्न पाइन्छ। त्यही हो कि मेरो लागि फेरि रमाइलो भनौँ नयाँ। एक्चुअली ढिलो भएको नि उहाँकै कारणले 6 बजी जान्छु भने कि लास्टमा 7:30 बजी उठेका कि।
यो चाहिँ सुगरवाली मे सुगरवाले।
Oh my God, danger danger भनेको चियापा।
यस
अनि छिम्केश्वरी मन्दिर जानलाई चाहिँ हामी आफू थोरै अगाडि गइसके पछाडि एउटा रोड आउँछ कि ठ्याक्कै लेफ्ट साइडमा होइन, त्यही जुन रोड फलो गरेर आउँछ नि पृथ्वी राजमार्ग, त्यसकै लेफ्ट साइडमा चाहिँ छ। अनि लेफ्ट साइडमा अलि अगाडि जानुभयो भने त्यहाँ छिम्केश्वरी मन्दिर प्रवेशद्वार भनेर सायद रोडबाट पनि देख्न सकिन्छ होला होइन। त्यहाँबाट चाहिँ जाने हो। अनि त्यसबाट अगाडि बढ्दै बढ्दै जाँदा यो चाहिँ
5 रुपियाँ धेरैको छोरी र।
खत्रै होली खेलेको छु। मुखै नखुलेको गरेर निलो रातो।
यसरी रोडवेजहरूमा ट्राभल गर्दा भनेको चाहिँ सबभन्दा आनन्द लाग्ने भनेको अझ मेन त यो डाँडाकाँडाहरू देखियो अनि त्यो बिचको रोड कस्तो राम्रो लाग्छ कि मलाई। मैले पटक पटक भनिरहेको हुन्छु कि मलाई ठ्याक्कै यो छिम्केश्वरी मन्दिर जाँदा पनि यो बाटो चाहिँ लास्टै नै मनपर्छ। अरू मन नपर्ने होइन कि, तर यो चाहिँ एकदमै नै धेरै मनपर्छ। किन भन्दा ठ्याक्कै त्यो बाटो चाहिँ गएर खोलातिर टुङ्गेको छ, अनि फेरि माथि अर्को बाटो स्टार्ट हुन्छ कि। हेर्दाखेरि चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि वाउ हुन्छ जहिले। अनि त्यही भएर मैले भिडियो क्लिक गरेको।
अहिले चाहिँ हामी जस अब त निलो देखिन लाग्यो आकाशहरू पनि। अनि यहाँ छिम्केश्वरी प्रवेशद्वारमा आइसक्यो। यताबाट चाहिँ Bandipur 22 kilometre यहाँबाट घुमाउनु जाने, 14 किलोमिटर उता जानुपर्ने रहेछ।
Good morning.
तर किन नरोक्नु भएको भन्ने कुरा चाहिँ मेरो प्रश्न। उता त जानुपर्छ नि मलाई लागिरहेछ।
त्यो
यस्तो फुल फेरि यसरी लिएर आएको छ। यहाँ के हो, पार्क बनाउन आँटेको क्या, धुपी लगाएको छ त उता तल। चाहिँ हामी यो छिम्केश्वरी मन्दिरको एकदमै नजिक आइसक्यौँ होइन। अनि आया म चाहिँ यहाँ बोल्न पाइरहेको छैन, यहाँ चाहिँ हिँडेर हिँडेर थाकेर यस्तो गाह्रो हुनुपर्ने मान्छे जस्तो लाग्दैन, तर भइरहेछ। यस्तो भिड छ जस्तो छ। बस्ने ठाउँ पनि बनाइदिएछन्, राम्रो भएको रहेछ। यहाँ लालीगुराँस चुडायो भनेर कति गाली गर्नुभएको छ है। त्यो पनि उहाँले चाहिँ यो टिप्नु भएको होइन, त्यहीँनिर थियो नि त्यो टिप चाहिँ लिएर हिँड्नु भएको कि गाली गरेर अरूले।
यो भनेको लालीगुराँस फुल हो, हाम्रो राष्ट्रिय फुल हो होइन।
हजुर
मान्छेहरूले चाहिँ यसलाई डाले यो डाला भाँचेर चाहिँ यसरी लिएर हिँड्यो भनेर उहाँ एकजना दाइले चाहिँ गाली गर्दै सचेत गर्दै आउनु भएको थियो।
यता आउनु, यता आउनु, कार्ले नकार्ले।
अनि एकजना मान्छेले चाहिँ डालै भाँचेर लिएर आउँदाखेरि चाहिँ अनि उहाँले खोसिदिनु भयो। खोसिसकेपछि चाहिँ यो फुल खस्यो। त्यही खसेको फुल चाहिँ मैले टिपेर लिएर आएको तर मैले बोटबाट टिपेको चाहिँ होइन। आएको यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ यार, पुरै फुलबारी लालीगुराँस फुल।
भन्नु नि त, how you feeling?
A पल्ले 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 लाली गुराँस फुल त्यो।
यस्तो दामी यो पार्क आएको छ कि।
पुरा डल्लै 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 डल्लै। ठुलो ठुलो रहेछ, ठुलो रहेछ क्या।
यस्तो साह्रो प्याक छ हौ यो, पार्किङ पनि होइन कि अझै। यसमा गएर फेरि न त्यसमा।
तर
thanks. उतापट्टिको उमा पर्छ होला। एन्ड फाइनली अहिले चाहिँ हामी मुगलिन पारी भनेको तनहुँ जिल्लामै छौँ, तर चितवन चाहिँ 1 मिनटमा पुग्ने ठाउँमा के। यहाँ भनेको चाहिँ यहाँनिर छौँ होइन, यो मुगलिन पुल पारी भयो, उता गएपट्टि चाहिँ चितवन भयो, यहाँ तनहुँ हो कि, तनहुँ एरिया। यो चाहिँ नयाँ पुल अनि यो चाहिँ पुरानो पुल। अनि मलाई चाहिँ यो भ्यू हेर्नु मन थियो यसरी, तर के गर्नु, ठिक छ। डन विथ फुड, खाएको फुडहरू यहाँ छन्। अब सबै खाएको फुडहरू अनि दुध जाने हुनु आँट्यो होइन।